ल ल उता माथि टुप्पोमा पुगेर आयौँ हामी। ल कर्पु डाँडामा छौँ अहिले हामी। आज चाहिँ हामी फर्किन्छौँ। अस्ति ए हिजो आएको हामी। यो अब पार्ट 3 होला जस्तो छ। सबै एकैचोटि एडिट गर्न मलाई झ्याउ हुन्छ। हेलो गाइज, फेरि पनि welcome back. ल फेरि हेलो गरौँ त यता।
एउटा छ।
यो अर्को पार्ट हो है।
हेलो,
ल वाउ ब्युटिफुल। हामी बसेको चाहिँ यहीँ हो है, यतै बाइकहरू। ओहो यस्तो हिउँ पऱ्यो, सिट त जम्यो। अनि हामी ऊ माथि टुप्पो डाँडा पुगेर आयौँ। यहाँ बिहान बिहान अर्ली इन the morning खेल सुरु भइसकेछ।
ओइ खोइ बुढो खोइ,
सायद खत्तम रहेछ तपाईँ।
त्यो त के भयो त्यो?
भान्सा अगाडि हेर्नुहोस् त, अगाडि हेर्नुहोस् त भनेर पछाडि फर्केको छैन मान्छे।
कस्तो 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 फोटो भिडियो खिचेर आयो, लोभै लाउँछ क्या मान्छेहरूलाई त्यो फोटो।
कस्तो राम्रो है सबै।
के नमान्ने हो? ओइ के फालिस्?
खोइ के फाल्नु भयो?
हो हाम्रो यहीँ त सुतेको हिँड्छु।
कता बस्यो कता बस्यो?
ल यहाँ सुतेको थियौँ हामी हिजो है, मामा म
गुरुमालाले त तासमा धेरै अगाडि गइसक्नु भएको छ त, होइन? म्यारिज खेलेको देखेन नि त,
अपग्रेड हो नि
अरे पहिला 3 पत्ती खेल्नुहुन्थ्यो अहिले म्यारेज खेलेको।
धेरै अगाडि गइसक्यो।
प्रकाश सरले सिकाएको प्रकाश सरले मलाई बिगारे यार।
देखेको है। अझै अलिकति चाँडो गएको भए दामी देखिन्थ्यो।
त्यो झन्डा भएकोबाट नि माथि अझै त्यो यति त्यहाँबाट झन्डाको अझै त्यति रहेछ जस्तै
यहीँ हो यहीँ हो भनेर उहाँ पुगे। खोइ कपाल पछाडि गरौँ त एकचोटि है, पियाको भन्दा लामो हो त्यहाँ।
लट्ठ पऱ्यो क्या सुतेर सबै।
ए आमा सेट्ठा हानिदिने हो भने चाहिँ अब उठ्ने बित्तिकै यस्तो भ्यू देखेपछि त है निन्द्रा सिन्द्रा सब हराउने, फ्रेस हुने यहाँ। हामी त वा उता पुगेर आएको। आज हामी फर्किन्छौँ अब। कहाँ हो? ल ल चेस आयो है बुढो पनि। उहु मर्निङ कफी। ट्याक्क म टेन्टमा छु एडिट गर्दै है। अब कता गएर हाल्छु मलाई थाहा छैन, नेटवर्क छैन राम्रो। ल यहाँबाट टेन्टबाट बाहिर चाहिँ यस्तो छ भ्यू,
क्या निकडा सिम गर्नुपर्छ क्या?
भेट्दैछन्। ल चेस, गुड मर्निङ।
त्यो तपाईँले मान्नु पर्यो, अरू
आइरन कोट आइरन। ओए ल एकैचोटिमा भयो ल है। सोल्टी राजाले मेरो बाइक चलाउने रे। अब एकछिन कोल्ड स्टार्ट गर्न राखौँ। हिजो हाम्रो सोल्टी राजा चलाएर आएको बाइक चाहिँ यही हो।
कस्तो छ त नि सतारमा नि
हेरियोले यो डल्लोले ड्यामेज बनाएछ चाकी।
ट्याक्क स्टोरीमा हालेको वर्षौँ भयो क्या।
ल ए वर्षौँ हो। यहाँबाट चाहिँ युट्युबमा यहाँबाट खिचिदिन्छु फोटो।
विदेश गएदेखि त त्यस्ता फेसबुक स्टोरी लिस्टोरी भन्ने कुरा त केही च्यापचुपै हो। एउटा होस्टेलमा बसे जस्तै हो त नि, सेम होस्टेलमा बसे जस्तै हो। ल ठ्याक्क काम गर्ने, आउने, सुत्ने, बिहान उठ्ने, जाने, काम गर्ने, त्यति हो।
फेरि आउनु सुत्ने।
मार्केट जाने, आउने, अनि सुत्ने, त्यति हो क्या, केही छैन।
मैले सक्ला कि नसक्ला बाहिर गएँ नि म।
अब म भन्न सक्दिनँ,
ए सक्दिनँ क्या मैले त।
एकदम थामेर गर्नुपर्छ, मुटु दह्रो यस्तो बनाएर गर्नुपर्छ।
सेट।
त्यो जतिखेर नेपालको याद आउने यस्तो उस्तो भन्छ।
ओहो चलाइहाल यार। ऊ हेर त कुहिरो त सररै आयो त, म त के को धुवा आयो भनेको त। हिमाल छेकिन्छ फेरि। ल आमामाम ल ओए ओए ल है। हो त्यहाँ रोकौँ त एकछिन, एक राउन्ड हानेर आइज त। हिँड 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 ल ल हो वाह ओए ल झ्याप्प रोकेर, झ्याप्प रोक, खुट्टा टेक। ओए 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 ल है रोकै, फोटो नि खिचिदिन्छु रोकै। भयो ल 1 2 3। ओए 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 ओए
Hours later.
कति धेरै मान्छे थियो, आएको मान्छे सब गइसक्यो। मामाहरू तास खेलेर बल्ल भात खाने अनि जाने। कोही छैन कि रे, कति धेरै थियो अघि मान्छे। आम्मा, बिहान उठेबाट अहिलेसम्म 1 बज्न लागिसक्यो, 6 बजीतिर उठेको भनेपछि।
खोइ होम सर
अब बल्ल राइस खाने अनि हिँड्ने। ओहो, हिमाल सिमाल सब ढाकिसक्यो, बल्ल उठ्यो त नि। भात खाएपछि खेल्ने होइन तास?
खेल्ने अब गयो यहीँ बस कि यहीँ बसौँ होइन।
अँ, भात खाएपछि जाए गइहाल्यो। भात खाएपछि त हुन्न, उता फर्केर भनौँ न, मेन नाइके त यिनी हुन्न।
है यहाँ बाहिर खाने भात, यहाँ खामै भात है
बाहिर खाने। यहाँनिर ल्याम त एउटा कुर्ची।
खाऊ त।
यता होइन उता रहेछ खाना खाने त।
अर्काको उता आएर
टेबल सेबल मिलाएर पुरै हातै धुन जानु लागेको थियो।
होम सरले भात खानु बोलायो। 11मा जानु पर्ने त, त्यसो भए त 11मा जानु पर्ने त।
फेरि उता फेरि ढिलो हुन्छ। त्यो भइसकेको कुरा गर्नु छोडिदिउँ भनेको त्यो 13 तारिक पुगिसक्यो भइहाल्यो।
ल खाम होला अब।
तैँले जे भन्छ त्यही मानिराखेको छु मैले, नराम्रो बनाएर
यस्तोमा यहाँ माथि फेरि आउने बित्तिकै खाइहाल्नुपर्छ, न त भात चिसो हुन्छ।
किन मानिन? ल है ल
ल सुरु सुरु। हेर्नु त तपाईँ देखेछ? ल ठिक छ, ल लाग्यो है। आज चाहिँ आफ्नै बाइकमा, त्यो बाइकमा त लड्या लड्यै भयो कि ड्याडीको बाइक ध्वस्तै होला जस्तो लाग्यो। कर्पु डाँडालाई बाई बाई भन्न चाहन्छौँ है। एकदम रमाइलो भयो, एकदम कस्तो भन्नाले रिफ्रेसिङ भयो के, यस्तो दामी दामी भ्यू देख्यौँ है। अहिले त अब हुस्सु लागिसक्यो, दिउँसो भइसक्यो। ल गाइस निस्केको है, अब कता पुगिन्छ थाहा छैन, गन्तव्य छैन, कहिले कता जाने कहिले कता जाने भने घर चाहिँ फिक्स गइन्न जस्तो छ। अब हेरौँ कथाले के माग्छ। हो राखम गाह्रोलाई मैले।
कसरी हुन्छ जान पऱ्यो।
ओहो यस्तोमा के पिछा पिछा पनि अब। अय
ठुलो भिड
अय
जान
तान त मलाई कहाँ बोक्ने अत्तमा सिस्नु सिस्नु रहेछ यार। तँलाई के भएन नि? ए खै धन्न आफ्नै बाइक चलाइजाएर अर्काको बाइक भएको।
त्यो ब्रेकमा के अरे उयोमा छ होइन, गियरमा छ होइन,
अँ अँ न्युट्रलमा न्युट्रलमा।
बलै बलै परेन त अनि बल परेको बाइक जान्छ।
म त गयो भनेको त। आयामा
ल त ल
के रहेछ कि त्यहाँ यार है।
कहाँनिर माथि होइन,
अँ यसरी यसरी उचाल त भयो नि होइन। ए यो गियरमा स्ट्यान्ड लगाएर राख्दै एकछिन। थुत। ल खासमा कुरा के भयो भन्दाखेरि हामी डबल लडाइरहेको थियो,
त्यही त नि मेरो नि बल उतै पर्छ।
अनि ऊ सोल्टीले चाहिँ खुट्टा तल राख्नु भएको थियो, मेरो दुइटै खुट्टा फ्या थियो यसरी। अनि फ्या थियो ऊ त्यहाँ के थियो ढुङ्गामा है केमा त ड्वाङ्ग ठोक्यो क्या यो, अनि ह्यान्डलमा लाग्यो। अनि हामी डाइरेक्ट गएर यता पसेको होइन कि, ए रोकम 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 भनेर यहाँ रोक्यो, उता खुट्टा पुगेन, अनि दुईजनै तलतिर। तल तल आएन नि होइन। के सिस्नुले बोलेको?
ठोकेको यहाँ
ए कस्तो नराम्रो ठोक्यो यार त्यहाँ यार। अँ
त्यसो डाँडा ठोकेको क्या,
घोडा बढिदिरहेको कि अहे
खसेको अझै
यहाँबाट तल खसेको दुईजना, उहाँ ठोक्यो अयो कि आयो भनेर यहाँ रोकौँ भन्यो, यहाँ रोकेको यतातिर पोखियो कि।
झन् तल तल रोडमा नपुगेछ त।
झन् त कस्तो केही रहेछ नि यहाँ त।
रोड रहेछ नि कमसेकम
आयो
होइन।
थैत घोडा त चलाउने नभयो क्या, अहिले त बल्ल मिल्यो, भोलि दुख्छ रे नि त। आए नमिठो लाग्यो नि घोडामा। थैत कमेडी भयो। सुस्तरी चलायो भने म फिक्स लड्छु है लड्छु क्या, कता गएर लड्छु त्यो थाहा छैन। बरु कुदायो भने, बरु कुदायो भने सलल्ल जान्छ। अब त्यो सुस्तरी चलायो भने गाई रोकिनु पऱ्यो भने खुट्टा टेक्न झ्याउ हुन्छ नि त, बाइक अलि अर्को छ हो, त्यही भएर खुट्टा नबोकेर हो कि भर्खरै नि लडेको, त्यही माथि त्यही खुट्टामा लाग्यो फेरि। ल आइपुग्यो तान्तिङ। हो आए राम्रै लडेँ अनि आए खोल्सातिर खसिगयो। म खसेँ पहिला, मेरो माथि चाहिँ उसरी आएको कि।
गुरुमामा कहाँ छोडेर आएको हुन्छ तपाईँहरू? यहीँपट्टि हामी लक्राङ्क लड्यो तपाईँहरू यहीँ
कतापट्टि हामी नजिकमा थियो।
अब अगाडि थियो नि तपाईँहरू।
झारीमा त्यहाँ तल घुम्नु
यस्तो भएको भएन यार, एक्लै कुद्दिने यार, पछाडि मान्छे
तल यसो।
हाम्रो अब गाउँ जाने कुरा भयो, पोखरा नजाने रे, सिधै अब ढोडिनी गाउँ। ओहो खुट्टा त अहिले सन्चो, अलिअलि सन्चो भयो जस्तो भयो। धन्न तपाईँलाई त्यो बाइक दिएछ, नत्र यो बाइक भएको भए भिरतिर जान्थ्यो। थै तपाईँले देखेको भए डेन्जर हाँस्थ्यो क्या हामी लडेको थियो। सिरिङ सिरिङ भयो होला आकाशलाई। हात छोड्दै हो, गाडी पनि एक हातले चलाउने, बाइक पनि एक हातले। ढुक्क हो रे। ऊ त्यहाँ भिजाउनु पऱ्यो मामालाई। मामा अए घोडा दुखेछ डेन्जर, भोलि त अरू दुख्छ होला, खुम्चाउनै मिलेन। सरी गाइज, भिडियो आउन अलि ढिलो होला जस्तो छ। अब यहाँबाट हामी भैँसे, अनि भैँसेबाट फेरि सिधै उता के भन्छ अरे भगवती टार, भगवती टारबाट गाउँ। आज गाउँमा पार्टी। प्लान स्लान केही छैन, बाइकमा पेट्रोल पुग्छ कि पुग्दैन केही छैन, कपडा फेर्ने कपडा छैन, फोनमा चार्ज छैन, हिँडे हिँडे। मामासँग हिँड्ने चाहिँ यस्तो हुन्छ क्या, अनप्लान, सब अनप्लान। तर अनप्लान मजा हुन्छ कि फेरि, त्यो हो कि मेन कुरा चाहिँ। प्लान बनाएर गयो भने रमाइलो हुन्न। आहा
घर जान पाउने फेरि।
हो त्यो नि ठिक हो। ल है हामी आइ अब एकछिन रेस्ट, अनि त्यसपछि फेरि गाउँतिर। अब यताबाट पोखरा होइन कि यताबाट गाउँतिर अब।
तर आज तपाईँ र तपाईँको बुढीको डान्स हेर्नुपर्छ आज हामीले।
ओए
सुत्केरी छ।
प्रकाश सरलाई आज घर जान दिने होइन क्या?
उता त फर्केर मुन्ने नि होइन।
त जान पाए छैन नि होइन? अब यति
यता घर जानै पाएन, बरा पर्सि जाने हो विदेश,
बुढो भरे फोनमा नि बोल्न पाएन।
भरे के अरे सुजन सोल्टीलाई कस्तो गरेछ अस्ति नै सयमरङ भएर।
पर्सि चाहिँ विदेश जाने मान्छे टुङ्गो छैन। खसी ढाल्ने कुरा चाहिँ गाउँ पुग्ने बित्तिकै सेते साहबको घरको खसी कट। कतिवटा खसी अहिले? दुईटा खसी कट। अर्को बिहामा हानौँ भनेको मोर्चर त्यतिखेरसम्म।
पैसा दिन्छ भने।
ल अब सरसल्लाह हुँदैछ के गर्ने कसो गर्ने भनेर।
हान्छ
ल हान ल हान त।
हानिसकेर यो भर्खरै मैले हानिसकेको
के भन्यो?
बजेलाई हानेको थियो भने त तपाईँले हान्नु न केटा।
कति हो त्यो सोध्नु पऱ्यो नि त, कति
के भन्यो त अनि?
हुन्छ भने
हो? 5000 भने खाने न त खानु।
कसले दिन्छ 5000मा यत्रो खसी?
ओ यत्रो खसी
मैले केही जानेको छैन क्या, ऊ परसरले जानेको छैन।
यो दुइटै हो नि।
मैले भनेपछि
डेन्जर खेल्दो रहेछ नि,
त्यो यहाँ चाहिँ भनेको तैँले पारेको
यत्रो
कस्तो मैले पारेको हो फेरि।
बुढो। हमाले यसलाई त पछाडि त यस्तो ट्रली राखेर यसलाई त लतार्दै हिँड्नु पर्ने बाइकमा।
फेरि मभन्दा खत्रै पातला होला
तेरो लागि त म त एकदम फिट हो नि।
कति नै सुनिन्छ र दुई पत्रा छाला खुइलेला, त्यसको 5 पत्रा छ।
कपालमा समातेर म्या तेरो खसी खान्न म्या। यो वाइफाई पनि चल्छ यार।
जान्छन् त्यहाँ एक राउन्ड थियो त्यहाँ आउनु
फेरि भिड हुन्छ यार।
के हुँदैन म्या होला।
नि मात्रै भन्छु कि
होइन अब बाइक टायर फेर्नु भएपछि त्यहाँ एकछिन भिड्ने हो नि।
त्यहाँ खाना हुन्छ नि त।
मामाको बाइकको टायर फेर्ने रे, यता अर्को मामा एकछिन भिड्ने रे।
म त फेरि थिएँ नि के म त फेरि म त
ओहो आज फिक्स रातै पऱ्यो। अब एकछिनमा झपक्क रात हुन्छ, अब आज राति नै हो।
हिँड्नु पऱ्यो कि
ओ ये डेन्जर हर्न हान्दै गयो त। ल निस्क्यौँ हामी यहाँबाट पनि। तेल सक्यो कि क्या हो? तेल सक्यो, रिजर्भ सिजर्भ हुन्न। अह
बोतल सतल खोलेर पुरै गर्नु निकाल।
गुड्नु गुड्नु, ए भागिहाल्यो। टुई टुई गाउँ आइपुग्यो गाइस। सबै पछाडि छ, यस्तो डराइ डराइ आएको जङ्गलको बाटो। आइपुग्यो गाउँ, बल्ल ढुक्क अब। ओहो हो हो हो, आहा म त कति पछि आएको, योपालिको दसैँमा नि आउन पाएन। ओहो यहाँ त एकदम मिलाएर लैजानुपर्छ, त्यसै दशा खराब छ झन्। आहा ल आइपुग्यो बजै। ल कालोको घर, पिया कालो। ए बजै भाइजू। ल आइपुग्यो गाउँ। ल आइपुग्यो गाउँ
तल जाँदा गरेर हुँदैन र।
आज। ओहो उहाँ कर्पुबाट यहाँ मामा गाउँ आइपुग्यो ढोडेनी। ओहो ओ यसको कपडा त डेन्जर दिएछ त। ल ओहो आइपुग्यो हाम्रो कालोको र पियाको हाम्रा बजे। जाऊँ हटिन्छ। हट। ओइ आइपुग्यो आइपुग्यो। ल सुरु भयो फेरि।
चटपट खुवाउँदै अमेरिका जाने टाटो गरेको तिमीले चाहिँ।
उता कुकर।
यो खाएर पानी खाएपछि अहिले भइहाल्छ। एकछिन पावर न्याप भइहाल्यो। गाह्रो। दबाएको।
जुस सकियो?
जुस त यार दुइटै थियो त यार। आफूले लुकाएर राख्ने अनि।
होइन, म त सेतोलाई दिएको।
होइन। पिरो भयो।